ए लौरा, ए लौरो त होइन, सिन्का जात्रा छन् के अरे। ए सिन्का, ए कता गए? अब माथि हेर न, माथि हेर न। ए सिन्का, ए सर र पानी, ए मिले नै गयो गीत।
चाँडै चाँडै आऊ, चाँडै बा, कहाँ हल्ला गरेको छु, चाँडै आऊ। कता गए, कता ए बा?
ए सर र पानी घट्टामा मेरा बा अझै 100 रुपियाँ सहित गाजल लाएर आएर रहेछन्। मेरा हे सर र पानी घट्टामा, ए म त प्यारी फर्कन्छु फर्कन्न, अर्को खोजे मेरो सट्टामा, हो कि होइन? बर तिनी केटाहरूलाई के थाहा। ए हिमाल किन तराईमा झरेको? नाम हिमाल, हिमालमा नबसेर यहाँ बस्नु आएर रहेछ। ल को को आएछन् यहाँ यसो हेर्न पर्यो। ए गैरा खुट्टे राईले हेर, सेतै फुलेकोले पनि अलिक गाजल लाएर मरेको है। अलि वर वर कम यार। मेरो बा पुलिस पनि आएर रहेछन् गाँठे। ल ठिकै छ। एउटा गाजल भन्छु केटा, वा वा भनौ है, हुन्छ कि हुन्न? खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो भन्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, हो कि होइन? मेरा बा ए पुलिस दाइ कम यार, इङ्ग्लिस बोल्नुहुन्छ क्या? आउनु अलि वर आउनु नि, काम छ कि आउनुहोस्। अलि ताली बजाइदियो पुलिसलाई। हाम्रो छोरा अलि यहाँ आउनु न, यहाँ उहाँलाई त आज स्टेजमै लाने हो, अरू मेसुवाउले जस्तो छैन। ल यो सेल्युट हान्न पर्यो भने कौनो खुट्टुवारी सेल्युट हान्दा उचाल्ने कौनो हो? दाहिने। भाइ दाहिने त कुकुरले उचाल्छ। जे जागिर पढेर हिँड्छ कि अब आएको। ल तर सेल्युट राम्रो, देश सेवामा लाउनु भएको छ, तपाईँलाई आशीर्वाद छ। मास्क खोल्नु न।
Thank you हजुर।
ए इङ्ग्लिस पनि आइज आउने, यही इङ्ग्लिस बोलेर केटी पटाउला नि जस्तो छ रेडिया। लच्छु आऊ आऊ। ए बरै सिन्का, कतिवटा बुढी होला नि यिनका।
आऊ आऊ आऊ।
आया कोरिया कति जोडसित साँधेको, केटी भए त राम्ररी निकाल्थ्यो, बुढालाई दर दर लताहरू। ल ठिकै छ। मेरा बा केटा हो, हाँस्ने हो बाबा, पुरै झ्याप हो हल्का। ठिकै छ। ल किन हाँस्यो भनेको यो उल्टो भएछ है क्या हो नि त, ठिकै भयो। यो उल्टे लाउँदा फाइदा छ, उल्टे लाउँदा के फाइदा छ भने अहिले उल्टे लायो भने घर घर काट्दा सिधै सोल्टे हुन्छ, हो कि होइन? जहाँ पनि दिमाग लाउनु पर्छ। बाबु आज ननुहाएर तेल लाएर आएको, टाउको रातो भएर रहेछ कि बाँदरले केले कुखुराले के को कुकुरले अघि जस्तो छ। ल ठिकै छ। रिडी मेला आयो, मैले धेरै मान्छे देखेको छु, सिलु भट्टराई, हिमाल श्रेष्ठ, गोपाल अधिकारी, हाम्रो सञ्जीव मणि। सञ्जीव मणि कति डल्लियो होइन पनि ठ्याक्कै उयो ग्वादिया फलियो फर्सी जस्तै रहेछ। ल ठिकै छ। अब यहाँ धेरै लामो को यहाँ बसेको जय लक्ष्मी सुन चाँदी पसल, पितलका त बेच्दैनन् नि। ल ठिकै छ। बाबु गीत बजाऊ एउटा डाना सानो, जम्मा डाना सानो त। ल कुन नबजाऊ। रिडी आएपछि एउटा भजन गाएर सुरु गर्नुपर्छ। हे जपिँदैन हरि, कहाँ गई बजाउने? ए बजाउने बाबु आऊ, पैसा बुझिएका छन्, कतै गएर चुइकम खाएका छन्, कम बाटा छन्, चुइकम बिहान किने भयो साँझ साँझ रहने, त्यो 2 रुपियाँ चुइकमले काम चले। ए बाबु छिटो आऊ। ए जपिँदैन हरि मनमा पिर नपताली बजाएर चाँपाउनु। ए जपिँदैन हरि मनमा पिर नपरी। अचाल त्यस्तो होइन, अचाल के भएछ यी केटाहरूले गाउने भजन। ए जपिँदैन हरि बिहान टोइलेट नगरी, हो कि होइन? अलिअलि ल बजाउ त।
ए श्रीखण्ड चन्दन लाको माया छोडेर जाउँ भने। स्वर कति राम्रो मेरो। नारायण गोपालले मर्ने बेला ल गरी खा भनेर जिम्मै लगाएको स्वर हो नि। ल सबैभन्दा पहिले ए लक्ष्मण कम यार यहाँ हो। ल कति वर्षका भौ?
1.5 बिस।
1.5 बिस। के भनेको यो 1.5 बिस भनेको?
कतिपयले नबुझुन् भनेर क्या।
ए भनेपछि अर्को पनि बिहा गर्ने सोच छ, ऋणीवालै रन्काउला नै हो फेरि। ल ठिक छ, तर एउटा कुरा भन्यो, त्यो चेन खुला रहेछ कि कोटको चेन खुला रहेछ। ल अब रमाइलो गर्ने हो, केटाहरूलाई र्याप हानिदिने हो क्या? कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ। ओ या यही हो। पहिला बुढाबुढीतिर जान्छु, सबैतिर जान्छु, त्यहाँबाट त्यता रमाइलो गर्ने हो। एकछिन नबजाऊ है बाबु, ट्याङ ट्याङ नपाएर बेला न को बेला नबजाऊ, ठ्याक्क भने भाइ ठ्याक्क बजाऊ है। यो बाँसुरीवाला कता गयो? बाँस काट्न गयो क्या अर्को बाँसुरी बनाउनलाई? ल ठिकै छ। हाम्रा पाला गाउने गीत अहिले यहाँ ऊ आएछन् शिरीष देवकोटा, उनले गीत गाउँछन्। यो गीत सुनेर म छक्क पर्छु। ए ढुक्कै मना गरी बसे अन्त नजर लाइन, ए 6 महिनामा भेट हुँदा नि मिठो वचन पाइन। हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, यही चाल होला ल रे, यही चाल होला भन्या भा म त आउने थिइनँ भन्छन्, फेरि नाच्छन्। म त आउने मन दुखाएको हो नि त्यो कुरो त, फेरि यिनी बाबु नाच्छन्। शिरीष देवकोटाले गीत गाउँदैछन्, सिलु भट्टराईले गाएर गइन्, तर मैले डान्स गर्छु सुरुमा, हुन्छ कि हुन्न? डान्सभन्दा पहिला सबैभन्दा पहिला दोहोरी गीतबाट सुनौँ। मैले सुनेको दोहोरी गीत काठमाडौँमा गीत कस्ता भए, केटा र केटी दोहोरी खेलेका, केटाले केटीलाई भन्छ, के भन्छ? केटा र केटी दोहोरी खेलेका है, केटाले केटीलाई के भन्छ भने, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। अनि फेरि उताबाट त्यो केटीले फर्काउँछ फेरि के भनेर, ए यो कुरा त यसलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। दोहोरी त त्यस्ता भयो। त्यही भएर साह्रै राम्रो गीत गाउने, संस्कृति बचाउने शिरीष देवकोटा आएछन्, उहाँको गीत सुन्न पर्यो, हो कि होइन? आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वा वा भन, बाख्रा त धेरै जो पालिया रहेछ। यो बाबु किन कालो छ, यो बाबु किन कालो भएको भन्ने थाहा छ? आऊ आऊ, तिनले मेरो नम्बर माग्न खोजिरहेछन्। आऊ, मान्छेले मान्छे चिन्छ भने त्यही हो। ल आऊ आऊ, ए घुम्दै आयो रिडी, बल्ल जोडी भेटियो, बल्ल जोडी भेटियो, घुम्दै आयो रिडी, बल्ल जोडी भेटियो, मनको तिर्खा मेटियो। हरि तिम्रो पनि जोडी भेटियो। अहिलेसम्म यिनले पत्ता लगाएको नम्बर केटीको भनेको 98 मात्रै, त्यहाँबाट उता पुरै बाँकी छ, त्यो पनि मलाई थाहा छ। ल यो ए कता गइन्? ठ्याक्क उठेर आइथिन्, त्यही बेला फ्याट्टै फोटो खिचिदिया भए हुन्थ्यो, कमसेकम अहिले नभए पनि साँझ गएर सुतेर त हेर्थेँ नि। ल अचालका डान्स पनि त्यस्तै भयो, डान्सको कुरो गरिनँ, गीत पनि त्यस्तै भयो। गीत संस्कृति कसैले नबिगारौँ भन्ने मेरो चाहना हो। हे रामायण चण्डी गीता हुन्थे दुःख सुख हाम्रा पाला हो कि होइन? आजकलको नयाँ किताब रहेछ फेसबुक, पढाइ पनि छैन हजुर, काम नि केही छैन, त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राइजुमा झुमा क्या मज क्या के छ हो राइजुमा, राइजुमा झुमा क्या मज क्या के छ हो राइजुमा।
गरेन, धैया पुतला गरेन। यता हेर, धैया पुतला धैया पुतला धैया पुतला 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 धैया जानेन। आज नयाँ ट्र्याक लाएर आएर रहेछन्, नयाँ ट्र्याक किनेर लाएछन्। अहिले श्री देवकोटा आएर फेरि ट्र्याकमा गीत गाउँछन्। यति कुरा भन्दै ए लक्ष्मण, ए लच्छे, ए लच्छु, ए लक्ष्मण कहाँ गयो, ए लच्छे छिटो आइजन। ए बाबु आऊ,
म आएँ बाबु,
छिटो छिटो यहाँ आऊ न, छिटो छिटो आऊ, छिटो आऊ। ल यिनी बाबुले मास्टर डिग्री पढ्या, मलाई एउटा प्रश्न सोध, इङ्ग्लिसमा सोध, के सोध भने ओ त्यहाँ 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 जाऊ, त्यहाँ जाऊ। मलाई त्यहाँ उभिएर अब मलाई के सोध भने मलाई यहाँ इङ्ग्लिसमा बोलाउनुहोस् त्यहाँ तपाईँले भनेर सोध।
ल भन,
ल सोध,
यहाँ आउनुहोस्।
त्यहाँ पुरै नबुझ्ने मान्छे भनेपछि बुढियो मन पनि बुझिरहेको छैन यिनले। म तिमी त्यहाँ छौ, मैले यहाँबाट इङ्ग्लिसमा बोलाउँछु तिमीलाई, यहाँ हुन्छ कि हुन्न? ल उहाँ जानु न, उहाँ जानु।
हुन्छ, म यहाँ बस्छु।
ल इङ्ग्लिसमा बोलाउने, इङ्ग्लिसमा बोलाउने, ए इङ्ग्लिसमा बोलाउने।
मलाई बोलाउनुहोस् तपाईँले।
हेर है केटा, इङ्ग्लिस कति आउँछ मलाई। ल कुती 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 होइन, मिल्दैन, फेरि बोलाम है। छोरा थिए काँसो लगाएर यस्तो पाँच बहिनी छोरी उ बेलामा पाले परै दुःख गरी गरी जन्मे हुर्के छोरछोरी पढे लेखे लाखा माखा लाए त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराकरा टुकुरुका कहिले हुन्छ थाहा छैन घुक्रुका। यति राम्रो गीत गाएँ, कसैले ताली बजाएन। अब यहाँ उत्रेको चल्ली छ है भने भए सबै आउँथ्यो यहाँ, हो कि होइन? यति भन्दै शिरीष बाबु आउँछन्, लक्ष्मण बाबु हुनुहुन्छ, सबैलाई धन्यवाद छ भन्दै यस स्टेज के भयो?
राम्रो भयो, फेरि मिटर मिल्दैन के भनेर, मिटर नमिल्ला भनेर।
ए मिटर मिल्दैन, ल ठिक छ, कुरो बुझेछ, ल ल।
धन्यवाद। हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबा हाम्रै गुल्मीले जन्माएको एउटा प्रतिभाका लागि एकचोटि सम्मानका लागि ताली जाओस्। आदरणीय दर्शक।